छोरी, त चिन्ता नगर, फेरि फर्केर आउने छु यही घर।
छोरा बिहाको उमेर किन निराश भयो? अब काम सुरु गरौँ।
खै किन निराश गर्छ? ल माला लगाइदेऊ, ल यो तिमीले लगाइदेऊ, ल बुहारीको हातमा लगाइदेऊ, यो तिमीले छोरालाई लगाइदेऊ।
ल माला लगाइदियो।
यसो दुर्गा मातालाई सम्झिनु पर्यो, त्यसपछि छोराछोरीलाई लगाइदिनु पर्ला। ल अब दियो कलश पूजा भयो, छोराछोरीलाई टिको लगाइदिन। अब बेला अलि भएको छैन, यसै गरी सबै छोराछोरीलाई टिको लगाउनु पाइयोस्।
सावित्रीजी, तपाईँले हाम्रो आँखामा धेरै पटक धुलो छर्नुभयो। अब हिँड्नुहोस्, तपाईँले लिन आएको।
इन्सपेक्टर साहब, तपाईँ यो के भन्दै हुनुहुन्छ? मलाई लिन आउनुभएको? आज दसैँको टिकाको दिन, चाडपर्व हो भन्ने कुरो तपाईँहरूलाई थाहा छैन? तपाईँहरूको कस्तो नियम कानुन हो? चाडपर्वको दिन सावित्रीजी तपाईँलाई लिन आएको अरे।
सावित्रीजी, दसैँको चाड भए पनि न्यायभन्दा चाड ठुलो हुँदैन।
हो नि, हामीले यसरी दुःख दिएर तपाईँले चाडपर्व मनाउन पाउनुहुन्न, त्यसैले हामी तपाईँलाई लिन आएको।
इन्सपेक्टर साहब, तपाईँलाई थाहा भएकै कुरा हो, यो गाउँमा मेरो ठुलो इज्जत छ। आज चाडपर्वको दिन तपाईँले मलाई यसरी लाँदा यो समाजले देख्ला, मेरो इज्जत कहाँ जान्छ सोच्नु भएको छ? तपाईँहरू आज जानुहोस्, भोलि म आफै आउनेछु।
आमा, के भयो? आज चाडपर्वको दिन घरमा प्रहरी किन?
त्यही त नि छोरी, मैले पनि यही सोचेर बसिरहेको छु।
सावित्रीजी, अब तपाईँहरूको सोच्ने समय छैन। हिँड्नुहोस् भनेपछि हिँड्नुहोस्, नत्र भने हामीले जबरजस्ती गर्नु नपरोस्।
हे भगवान, मैले त आफ्नो घरको मान बचाउनको लागि यी सब गरेको थिएँ। मलाई लैजानु भनेको घोर अन्याय हो।
त्यही त नि आमा। अनि सर, होला हामीले भाउजूलाई दोषी देखायौँ होला, तर हामीले भाउजूलाई दोषी देखायौँ भन्दैमा तपाईँहरूले आज चाडबाडको दिन मेरो आमालाई यसरी लान पाउनुहुन्न। दसैँको दिन मेरो आमालाई जबरजस्ती लान खोज्ने कस्तो खालको दादागिरी हो तपाईँहरूको?
नानी, तिमी चुप लाग, नत्र भने आमा सँगसँगै तिमीलाई पनि लाग्नु नपरोस्। हवस् सर, चलाउनुहोस्।
हेर्नुहोस् हामीसँग।
छोडिदिनुहोस् मेरो आमालाई, छोडिदिनुहोस्।
छोरी, त चिन्ता नगर, फेरि फर्केर आउने छु यही घर।
आमा!
मिलन बाबु, टिको लाउने बेला हुन लाग्यो, लक्ष्मीलाई लिएर आउनुहोस् न जानु।
हुन्छ काका, हजुर यहाँ तयार गर्दै गर्नु, म लिएर आउँछु है बहिनीलाई।
बहिनी,
ए दाइ,
मसँग त पछि कुरा गरौँला। आमा खै?
आमालाई त पुलिसले लग्यो दाइ।
पुलिसले लग्यो रे। तर किन बहिनी?
खोइ दाइ, हाम्री आमामाथि त्यो पुलिसहरूले नाना थरी दोष लगाएर आज दसैँको दिन पनि हाम्री आमालाई जेल लग्यो। दाइ, यो वर्षको हाम्रो दसैँ त खल्लो होला जस्तो छ। बरु हामी चौकी गएर आमाको हातबाट टिका लगाऊँ न।
लाउँदिनँ म त्यो आमाको हातबाट टिका।
त्यसो नभन्नु न दाइ, वर्षमा एकचोटि आउने दसैँ त हो, आमाको हातबाट टिका नलगाई कसरी रमाइलो गर्ने त?
मलाई रमाइलो समाइलो गर्नु छैन, बस आमासँग कुरा गर्नु छ।
मिलन, तिमी त मेरो मुटुको धड्कन हौ। यदि तिमी मसँग टाढा भयो भने सायद मेरो चलिरहेको सासै रोकिन्छ।
कस्तो कुरा गरेको एलिसा तिमीले? तिमी छौ त म छु, यदि तिमी छैनौ त म पनि छैन।
तिमी त मेरो आँखाको नानीमा बसेको छौ। आँखा बन्द गर्दा होस् या आँखा खोल्दा सधैँ तिमीलाई अगाडि देख्छु।
मन परेको मान्छेलाई आँखाको नानीमा होइन नि बसाल्ने, मनमा बसाल्नु पर्छ, मनमा। आँखाको नानीमा बसालेपछि त आँसुले बगाइहाल्छ नि।
मेरो आँसु कुनै सागरको पानी होइन जसले तिमीलाई बगाउन सकोस्। मैले तिमीलाई आँखाको नानीमा बसाउनु भन्दा पहिला नै मेरो यो मनमा बसाइसकेँ। त्यसैले मनमा बसेका मान्छेलाई होइन बाहिरी आँखा नै चाहिन्छ।
त्यो त हो एलिसा, बाहिरी आँखा भनेको त बाहिरी सुन्दर सृष्टि हेर्नलाई मात्रै हो। मनको माया बुझ्नलाई, देख्नलाई त मनकै आँखा चाहिन्छ।
ती आँखा पनि मेरो खुलिसकेको छ।
हो र, अब त्यो मनको खुलेको आँखाले सधैँभरि मेरो साँचो मायालाई देख्ने गर्नु ल।
मेरो छोरीलाई अङ्गलो मारेर बस्ने अरू कोही केटी पाएनस्?
आमा नाइ, आमा नानु नाइ, आमा नानु, आमा नाइ, आमा नाइ, आमा आमा नाइ, आमा।
तँलाई माया प्रेममा बस्ने भइक्यो होइन? यो तेरो प्रेम कहिल्यै पनि सफल हुँदैन। छोरी, ए छोरी, कति सुतेकी त? तँलाई सन्चो छैन कि क्या हो? मेरी प्यारी छोरीलाई।
म एकदमै ठिक छु आमा। अघि एकचोटि त उठेकी थिएँ नि, फेरि ढल्केको भुसुक्कै निदाएछु।
ठिकै छ त, फेरि घरमा के नै काम छ र चाँडै उठेर घरधन्दा गर्नलाई? बरु हातमुख धोएर खाना खान आइज।
हस् आमा।
अब मैले छोराछोरीलाई टिका पनि लगाइदिइसकिहालेँ। अब यसपालिको दसैँ यस्तै भयो, गरिब घरानाको टिका यस्तै हुन्छ। मासु ल्याएर खानासाना बनाएको छु, गएर खाना खाउँ। अनि छोरा तँ चाहिँ हात धुन जा त।
हुन्छ आमा, म हात धोएर आउँछु है, हजुर भित्र बस्दै गर्नुहोस्।
किरण नानी, छोरी पनि आएको छैन, अब छोरी पनि आउने बेला। अब तिमी जाऊ त नानी, भित्र खाना तयार गर्दै गर।
ससुरबाउ टोकरे, काकी टोकरे।
ए नमस्ते
नमस्ते बाबु।
नमस्ते बहिनी।
ज्वाइँ साहब, ज्वाइँ साहब आउनुभयो ल, टिकाकै दिनमा ट्याक्क ज्वाइँ साहब आउनुभयो ल, बस्नु ज्वाइँ साहब।
बस्नु बस्नु, यता बस्नु।
सबैले टिका लगाइसक्नु भएछ।
ज्वाइँ साहब, अब हाम्रो त टिको टालो भर्खर सक्यो क्यारे, अब तपाईँ अलिकति ढिला भयो। अब लक्ष्मी नि आउँदैछ क्यारे, लक्ष्मीसँगै लाउनुहुन्छ कि अहिले लगाइहाल्नुहुन्छ टिका?
होइन ससुरबाउ, उता घरमा पनि बहिनी एक्लै छ, बरु छिटो लगाइदिनुहोस् टिका, मलाई हतार छ, म जान्छु।
ल ओडा आइहाल्नुहोस् त, म टिका लगाइदिइहाल्छु। त्यसो भए आयो दसैँ दशहरा पनि नवदुर्गा भवानीको प्रसादले रक्षा गरौँ, ज्वाइँको बुद्धि आओस्, बुद्धि फिरोस्, मेरो छोरीलाई राम्रोसँग पाल्नु होला।
म पनि लगाइदिनु पर्यो। चिरञ्जीवी आयो हुनु नौदुर्गा भवानीको प्रसादले गरिकन हिँड्दा नुहाउँदा केस नझरोस्, हिँड्दा ठेस नलागोस्, लक्ष्मीलाई राम्रोसँग पाल्नुहोस् है बाबु।
ल अब चाहिँ ज्वाइँको पनि राम्रोसँग बुद्धि आओस्, आमाको बुद्धिमा नलाग्नु, मेरो छोरीलाई राम्रोसँग पाल्नु। ल
पैसा पनि पैसा
म गएँ है काकी। ल ससुरबाउ, म अहिले लाग्छु। ल बहिनी, ल है, उतातिर आउँदै गर
ल हस् त।
फलफुल पनि
ल।
होइन ज्वाइँ साहब, खाना खाएर
खानु न,
होइन, मलाई ढिलो छ, म लागेँ अहिले।
जानुपर्छ।
खाना रेडी थियो नत्र।
हे भगवान, मलाई कुन पापको सजाय दिँदैछौ? आज मैले मेरी बुहारीलाई जुन ठाउँमा खोजेर कुटपिट गरेकी थिएँ त्यही ठाउँमा म छु। हे भगवान, जसलाई मैले आफ्नै छोरीलाई जस्तो माया गर्नुपर्ने थियो उसैलाई मैले जेल हाले।
दसैँमा घरमा रमाइरहेकी होली, म त यो चार भित्तामा छु। अहिलेको दसैँ यही हुने त होला नि। दसैँको टीका लगाएर लालपाते चढाएर खुसी दिने मान्छेलाई आज मैले धेरै पीडा दिएछु। हे भगवान, कस्तो अन्धो घमण्डले आँखा चुडाएछु मेरो।
हवलदार साहब, सावित्रीजीले सम्हाल्नु त।
सावित्रीजी, आफूले आफूले सम्हाल्नुहोस्।
कसरी सम्हालौँ मैले आफूले आफूलाई? मेरो त दसैँको टीका पूजा पाठ केही छैन, छ त केवल अपराधको बोध। अपराधको बोध र यो चिसो भयो। अब त मलाई मेरी बुहारीले माफ गरिदिन्छन् होला नि। छोरो भनी बुहारी खोज्दै घर आएको छ। आज म यहाँ नारी भएर नारीको आँसु पुस्न नसकेर सजाय भोग्दैछु। आज दसैँको दिन मेरो हातमा टीका छैन, हात खाली छ। यो सब सम्झिँदा छाती चिरिएर आउँछ हवलदार साहब, छाती चिरिएर आउँछ, छाती चिरिन्छ।
सावित्रीजी, पाप गरेपछि पापको सजाय सबैले भोग्नै पर्छ। हवलदार साहब, हामी जाउँ अहिले।
ल सावित्रीजी, धेरै नरुनु।
सबैले दसैँको बेलामा दुर्गा देवी भाग्छन्, मैले त यही भाग्छु कि मेरी बुहारीलाई एक फेर मुख देख्न मात्रै भए नि पाऊ र एकचोटि बुहारीको खुट्टा समातेर ढोग्न पनि पाइयोस् भनेर।
आमा,
बुहारी, छोरा, दसैँको टिका जमरा मेरो आमा सम्झेर आएको। बुहारी, किन बोल्दिनौ? बोल न। छोरा, के भयो बुहारीलाई?
के भएको छैन आमा?
बोल न।
होइन आमा, बरु हामीलाई अब टिका लगाइदिनुहोस्। फेरि लक्ष्मी बहिनीलाई उनको बाउको हातमा टिका लगाउनु जानु छ।
एकैचोटि आमा भन्देऊ न। छोरा, मबाट गल्ती भएकै हो, माफ गरिदिए है। बुहारी, आमा मात्रै भन न, आमा भन न।
भयो आमा, नरुनुहोस्, बरु हामीलाई टिका लगाइदिइहाल्नुहोस्। आमा भयो, अब विगतका कुराहरूलाई सम्झेर धेरै नरुनुहोस् र अब हामीलाई ढिला पनि भइसक्यो, टिका लगाइदिनुहोस्।
अनि छोरा, तेरो भाइ र बहिनी आएनन्?
खै आमा, थाहा भएन, अब हामीलाई टिका लगाइदिनुहोस् न।
फेरि हामीलाई धेरै बेर यहाँ बस्न पनि हुँदैन।
अलि भएर आइज, अलि भएर आइज। दुर्गा देवी माताले रक्षा गरून्, दुर्गा देवी दाहिना रहुन्। मैले जानी नजानी अन्जानमा गल्ती गरे हुला, मलाई माफ गरिदियोस्। तेरी आमाको सधैँभरि आशीर्वाद छ।
खै आमा ढोक गरेर
बुहारी अलि यता आऊ। मङ्गलम काली भद्रकाली कपाली क्षमा दुर्गा देवी माताले रक्षा गरून्। बुहारी जानी नजानी तेरी आमाबाट गल्ती भयो होला, एउटी आमा सम्झिएर क्षमा गरिदियोस्। तिमीलाई मैले बुझ्न सकिनछु।
ढोक छैन आमा दादी,
बुहारी आमा भन्देऊ न, आमा भन्देऊ न। बाबु बुहारीलाई के भयो, किन बोल्दिनन्?
केही भएको छैन आमा।
भन न छोरा, बुहारी बोल न।
ल त आमा, अब हामी जान्छौँ, बाहिर जाउँ।
सावित्रीजी, विशालजी, तपाईँहरूले टिका लगाइसक्नुभयो नि होइन? र हामीले दिएको समय पनि सक्यो। विशालजी, तपाईँ जान सक्नुहुन्छ। यहाँ सावित्रीजी र लक्ष्मी बस्छन्।
त्यस्तो हुँदैन सर, लक्ष्मीलाई म लगेर जान्छु। फेरि लक्ष्मीले उसको बाउको हातबाट टिको पनि लगाएको छैन। त्यहाँ माथि आमा यहीँ हुनुहुन्छ, तपाईँले लक्ष्मीलाई किन राख्नु पर्यो? बरु लक्ष्मीलाई म लगेर जान्छु। फेरि लक्ष्मीले उसको बाउको हातबाट टिको पनि लगाएको छैन। बाउको हातबाट टिको लगाइसकेपछि यहाँ लक्ष्मीलाई लिने जिम्मा मेरो भयो।
ठिक छ विशालजी, तपाईँ अहिले लक्ष्मीलाई लानु सक्नुहुन्छ, तर दसैँ मानिसकेपछि फेरि यहाँ ल्याउने पालो तपाईँको।
हस् त बुहारी जाउँ। आमा गयौँ हामी है।
सावित्रीजी, तपाईँ चिन्ता नलिनुहोस्।
काका सागर दाइलाई र लक्ष्मीलाई टिका लगाइदिनु पाएको भए अर्कै रमाइलो हुन्थ्यो होला है। सागर दाइ नमाजेर जानुभयो। हुन्छ, म भित्र खाना प्रस्तुत गर्छु, भित्र नआउनु है।
ए छोरी लक्ष्मी र जेठो ज्वाइँ पनि आइपुग्नु। जे भए नि ऐपछि मेरो छोरीलाई सम्झिनीले गाली गलौज हेला गरे पनि दसैँको टिका त लगाइदिएछ।
हो नि काका, हरेक बाउ आमाले छोरालाई, छोरीलाई, बुहारीलाई चाडपर्वमा मात्र खुसी दिने होइन, अघि पछि पनि खुसी दिन जान्नुपर्छ। तर के गर्नु, त्यो सब मेरो आमामा छैन। ठिक छ, टिका लगाइदिनुहोस् न त।
भयो बाबु, अब यो चाडबाडको बेलामा पनि के चाहिने नचाहिने कुरा गरिराख्नु, टिका लाउनु होला। आयो लकडे दशरथे नवदुर्गा भवानीको प्रसादले रक्षा गरौँ। हेर्नुहोस् ज्वाइँ साहब, तपाईँको भाइले मेरो छोरीलाई राम्रो हेरविचार गरेको छैन। तपाईँ आउनु भएपछि मेरो छोरीले धेरै साथ सपोर्ट पाएकी छ। यस्तै गरी साथ सपोर्ट दिइराख्नु होला है। भाइलाई पनि सम्झाइदिनु होला। अब अहिलेसम्म आमाले र भाइले त राम्रो गरेनन्, तपाईँ आउनु भएपछि मेरो छोरीले केही शान्ति पाएकी छ।
चाँडै सन्चो होस्, ल रक्षा गरौँ नभए।
आएन दुर्गे दशरथे चिरञ्जीवी आयो होस्, सुपे फापे होस्, ज्वाइँलाई राम्रो भने जस्तो केटी मिलोस्। ल ज्वाइँलाई अब आगोमा आउँदा जोडी लिएर आउनु होला। ल ज्वाइँ साहेब कानमा लगाउनु होला, आफै लगाउनु, ज्वाइँलाई के लगाइ पैसा लिसो ज्वाइँ साहेब।
भर्खरै आमा।
ल नानी अलि यता आऊ त, टिका लगाइदिनु पर्यो। भद्रकाली कपालिनी। ल यो नानीको हिँड्नु लाउँदाखेरि केस नझरोस्, हिँड्दा ठेस नलागोस्। सासूले हेला गरे पनि सासूलाई मान्नु, मान्ने गुन्ने हुनु, ज्ञानी हुनु, छोराछोरीले घर भरिउन् डाँडा काँडा। मेरो छोरी जस्तै माया गरेर मैले नि पालेको छु मेरो लक्ष्मीलाई। ज्ञानी हुनु। धेरै दिउँ भन्ने छैन, गरिबको घरको 10 किलो होला।
ल त काका काकी, म पनि जान्छु। अब बुहारीलाई राम्रोसँग हेरविचार गर्नुलाई है त।
बाबु खाना खाएर जाउँ।
होइन भयो, नखाने, फेरि खाँदा नि, अब नजिकको मान्छे है त। अहिले म लागेँ
टिका मात्रै लाएर त जानु राम्रो हुँदैन, यसो जुठो मुख गरेर जानु पर्यो।
होइन, फेरि खाम्ला नि, समय छ त, हामी त नजिकको मान्छे बसिरहन्छौँ।
ठुलो चाहिँ दसैँको बेलामा टिको लाएर खाली मुख के जानु, खाना खाएर जानु होला नि। एक केरा भए पनि खाएर जानुहोस्, खाली मुख के जानुहुन्छ टिको लाएर।
हस् हस्,
खाना नखाए नि भित्र खाजा साजा खाएर जानुभयो भए हुन्थ्यो त।
होइन भयो आमा, अहिले म लागेँ, फेरि खाम्ला है त।
छोरीलाई लिएर भित्र जाउँ।
हे भगवान, आज दसैँको दिन, आमाको हातले टीका लाउने दिन, तर आज म रगतै जस्तो यो रक्सीले टीका लगाउँदैछु। आज मेरी आमा यहाँ भइदिएको भए कति रमाइलो हुन्थ्यो होला। सायद अब मलाई पुलिसले पनि जेल हाल्छ होला। ओए ओए, कहाँ भाग्न आँटेको? नभाग त, तँ त मलाई छोडेर नजा, तँलाई त मैले अझै खोलेको पनि छैन। यो दसैँ त मेरो जीवनको सबैभन्दा ठुलो दशा रहेछ। साले एउटा रक्सी पनि सक्यो। आमा, तपाईँ नभएको दसैँ त शमशान घाट जस्तै शून्य छ। न त टिकाको रमाइलो, न त खुसीको लहर। यो रक्सीको घुटघुटीले न त मेरो पिर मेटिएको छ, न त तपाईँको माया। म त केवल यो रक्सीको नसा सँगसँगै आफूलाई डुबाउँदैछु। साला, आज दसैँको दिन पनि मेरो आमाको हातबाट टिका लाउन पाइँदैन भने म बचेको कुनै फाइदा छैन। मर्छु म।